दक्षिण एसियामा सबभन्दा राम्रो प्रेसको अवस्था, मिडियाको अवस्था भनेको नेपाल हो। मैले यो कुरा स्मरण मात्र गराउन चाहेको हो, तपाईँहरू सबैलाई जानकारी भएको विषय हो। र यसमा नेपालको सरकारको मिडियाप्रतिको दृष्टिकोणमा शङ्का गरिहाल्नुपर्ने अवस्था भने मैले देखेको छैन, कसैको पनि छैन। काङ्ग्रेसको त बिल्कुलै छैन। नेपाली काङ्ग्रेस झन्डै 75 वर्षदेखि 75 वर्षभन्दा बढीको इतिहास बोकेको, प्रजातन्त्रको लागि लडेको, जनताका अधिकारका निमित्त लडेको पार्टी, सँगसँगै अन्य पार्टीहरूको पनि त्यो मकसद मैले देखेको छैन। अब यदाकदा कहिलेकाहीँ कुनै कुराहरू हुने गर्छन्, राजनीतिमा यी सब कुराहरू हुन्छन्, तर मैले त्यस्तो मकसद चाहिँ देखेको छैन। त्यसैले मकसदमा शङ्का नगरिदिन म सबभन्दा पहिले निवेदन गरेँ यहाँहरूको सामने। अब यो विधेयकका विषयमा केही कुराहरू संशोधन योग्य छन् भन्ने मैले पनि महसुस गरेको छु। मैले सामान्य हेरेको मात्रै छु, यसको गहिरो अध्ययन त मैले गरेको छैन। जस्तो यो प्रेस मिडिया काउन्सिलको संरचना निर्माण गर्ने क्रममा बन्ने समितिका विषयमा यसमा मेरो पूर्ण रूपमा सहमति छ, त्यो अलिकति त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरामा। र समितिको संरचनाका विषयमा पनि जुन विज्ञहरूबाट कुरा उठेको छ त्यो विषय पनि मननयोग्य छ र त्यसलाई पनि हामी परिमार्जन गरेर अगाडि लैजान्छौँ। सँगसँगै केही नमिलेका कुराहरू अन्य कुराहरू पनि छन्, त्यसलाई पनि मिलाएर लैजाने भन्ने कुरामा कतै पनि दुविधा छैन। हामी।